नेपालमा भ्रष्टाचारको कारण तथा निराकरणका उपायहरू। कुनै पनि व्यक्तिले आफ्नो पदीय मर्यादा विपरीत गर्ने सबै किसिमका गैरकानुनी र अनैतिक क्रियाकलापलाई भ्रष्टाचार भनिन्छ। सार्वजनिक पदमा रहेका पदाधिकारीहरूले आफ्नो शक्ति र अधिकार व्यक्तिगत हितका लागि प्रयोग गर्नु नै भ्रष्टाचार हो। जस्तै वास्तविक आयले भ्याउने भन्दा बढी सम्पत्ति जम्मा गरेर, सरकारी पद वा शक्तिको दुरुपयोग गरेर, तल्लो स्तरको काम गर्न स्वीकृति दिएर, लापरवाही गरेर सरकारी सम्पत्तिको नोक्सानी वा हिनामिना गरेर, तल्लो स्तरको सामान वा कम सामान खरिद बिक्री गरेर, नियमको गलत व्याख्या गरेर भ्रष्टाचार गर्ने गरेको पाइन्छ। नेपालमा विभिन्न कारणले गर्दा भ्रष्टाचार हुने गर्दछ। भ्रष्टाचार नियन्त्रणका लागि बनेका कानुनहरू कमजोर हुनु र भएका कानुनहरूको पनि प्रभावकारी कार्यान्वयन नहुनु, बारम्बारको राजनीतिक परिवर्तन र भ्रष्टाचार नियन्त्रणमा राजनीतिक नेतृत्वको इच्छा शक्तिको अभाव हुनु, गरिबी र बेरोजगारीका कारण मानिसहरूले छिटो पैसा कमाउन भ्रष्टाचारको सहारा लिनु, नैतिक मूल्य मान्यता र इमान्दारीको कमीले गर्दा सार्वजनिक तथा निजी क्षेत्रमा भ्रष्टाचार बढ्नु, सरकारी निकायहरूमा पारदर्शिताको कमी र सूचनामा जनताको पहुँच कम हुनु आदि भ्रष्टाचार हुने प्रमुख कारण हुन्। भ्रष्टाचारले समाजलाई विकृत बनाउँछ, लगानीमा बाधा पुर्याउँछ र स्रोतहरूको गलत वितरण निम्त्याउँछ, जसले अन्ततः आर्थिक वृद्धि र विकासलाई सुस्त बनाउँछ। यसले सार्वजनिक विश्वासलाई कमजोर बनाउँछ, आय असमानतालाई फराकिलो बनाउँछ र सामाजिक न्यायलाई कमजोर बनाउँछ, जसले गर्दा असुरक्षित जनसङ्ख्यालाई असमान रूपमा असर गर्छ। भ्रष्टाचारले लोकतान्त्रिक संस्थाहरूलाई कमजोर बनाउँछ, कानुनको शासनमा सम्झौता गर्छ र राजनीतिक अस्थिरता निम्ताउन सक्छ। यसले वातावरणीय नियमहरूको कार्यान्वयनमा ढिलाइ गर्न सक्छ, जसले गर्दा स्रोतको ह्रास र प्रदूषण हुन सक्छ। स्वास्थ्य सेवा, शिक्षा र पूर्वाधार जस्ता अत्यावश्यक सार्वजनिक सेवाहरूको लागि छुट्याएको रकम अन्यत्रै पठाइन्छ, जसले गर्दा तिनीहरूको गुणस्तर र उपलब्धतामा गिरावट आउँछ। विकासका आयोजना समयमा नै सम्पन्न हुन सक्दैन तथा लागत अस्वाभाविक रूपमा बढ्न जान्छ। विकासका पूर्वाधार तथा सार्वजनिक सेवाको अपेक्षित गुणस्तर कायम हुन सक्दैन। राष्ट्रियतामा आघात पर्छ। अन्तर्राष्ट्रिय समुदायले हेर्ने दृष्टिकोणमा फरक आउँछ। मुलुकको शान्ति सुव्यवस्थामा खलल पुग्न जान्छ। भ्रष्टाचार नियन्त्रण गर्न भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुनहरूलाई बलियो बनाउने र त्यसको कडाइका साथ कार्यान्वयन गर्नुपर्छ। सरकारी काम कारबाहीमा पारदर्शिता बढाउनुपर्छ। सूचनाको हकको पूर्ण प्रत्याभूति गर्नुपर्छ र सुशासनका सिद्धान्तहरू लागू गर्नुपर्छ। विद्यालय तथा समाजमा नैतिक शिक्षाको व्यवस्था गर्नुपर्छ र भ्रष्टाचार विरुद्ध जनचेतना फैलाउनुपर्छ। अवैध सम्पत्ति आर्जन र सम्पत्ति शुद्धिकरणमा कडाइ गर्नुपर्छ। कर्मचारीहरूको जीवनस्तर सुधार गर्न पर्याप्त तलब र सुविधा उपलब्ध गराउनुपर्छ। ल साथीहरू, धन्यवाद। Bye bye.